उहाँको प्रतिस्पर्धीको रूपमा पनि म आफै उभिएको थिएँ। एउटा पार्टीको जिम्मेवार, एउटा पार्टीको सभापति भएको नाताले पनि मेरो पूर्ण रूपमा सहयोग रहनेछ। यो रङ्गशालालाई अगाडि बढाउनको लागि यसलाई दीर्घकालीन एउटा योजनाको रूपमा ल्याएर हामीले तीन तहको सरकारको तर्फबाट बजेटको व्यवस्थापन गरेर यो रङ्गशालालाई व्यवस्थित गर्ने कुरामा अगाडि लागौँ भन्ने कुरा फेरि पनि म दोहोऱ्याउँदै, यो अत्यन्त भव्य र अत्यन्तै सभ्य कार्यक्रम भएको हुनाले जे जति झापा जिल्लाभरिबाट उपस्थित हुने सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दै, धन्यवाद दिँदै, यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय चासो, जय नेपाल।
उधौली पर्व कार्यक्रमका प्रमुख अतिथि माननीय एलपी सावज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुनुहुन्छ लगायत राजनीतिक दलका थुप्रै नेताजीहरू हुनुहुन्छ, विभिन्न राजनीतिक दलका अध्यक्ष लगायत पदाधिकारी साथीहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, नगरपालिकाको तर्फबाट प्रतिनिधित्व गर्दै कर्मचारी तर्फको प्रमुख समेत हुनुहुन्छ। म सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु र आयोजक साथीहरूको अथक प्रयास जस कारणले यो भव्य मेला चासोको सफलताको साथ सम्पन्न हुने क्रममा छ। यो मेला सफल पार्न।